निहुरेर माथि आउने, माथि पनि यसरी नै हुने, यस्तो पारा। ल, एक, दुई, सँगसँगै तिन, चार, चक्रासन है, चक्रासन, पाँच, छ, सात, आठ। शरीरलाई अगाडि झुकाउनुहोस्, झुकाउनु। अब विपरीतबाट फेरि गर्नु त। ल, एकछिन रोक्नु। एकदम आनन्द भएको महसुस गर्ने। अब यस पछाडि हामी के गर्छौँ भने घुँडामा तल घुँडामा लाने, यो चाहिँ घुमाउने, घुँडामा हात लाने, खुट्टा घुमाउने। ल, खुट्टा घुमाउने, दुईटै जोडेर मजाले प्रेमले घुँडाको उपचार।
योगको महत्त्व बुझेर विश्वले यसलाई मनाइरहेको हामीले सबैले देखिराखेका छौँ र त्यसै अन्तर्गत हामीले नेपाल राष्ट्रिय मारवाडी युवा सङ्गठन जो पुरै नेपालमा विभिन्न भाती आबद्ध मारवाडी युवा मञ्चसँग 26वटा मञ्च पुरै नेपालमा हामीले यो अन्तर्राष्ट्रिय अभियानमा, राष्ट्रिय अभियानमा हामी जुडेका छौँ र थोरै धेरै जस्तो भए पनि प्रचार प्रसारका लागि, स्वास्थ्य जागरणका लागि, जनचेतनाका लागि, हुनु त 2-3 दिन गरेर मात्रै हुँदैन, तर पनि एउटा चेतनाको लागि, जागरणको लागि, यहाँबाट केही सिकेर हामीले अभ्यास गर्नका लागि घरमा योगा भनिन्छ, prevention is better than cure भनेर हामीले स्वास्थ्य लाभ योगा एक्सर्साइजहरू गऱ्यो भने हामीले रोगहरूबाट मुक्ति, रोगहरूबाट हामी टाढा बस्न सक्छौँ। जसरी हामी डक्टरकोमा गएर 10 मिनट एडभाइस लिन्छौँ, तर सधैँभरि डक्टरकोमा बस्दैनौँ, डक्टरबाट आएर हामीले घरमा त्यो दबाई खानु पर्यो। त्यसरी नै हाम्रा पूजनीय गुरु फलारी बाबाज्यू, प्रेम प्रकाश पोखरेलज्यू हामीलाई आफ्नो अमूल्य समय दिएर उहाँलाई प्रथम दिवस एक दिनको मात्रै हामीले भनेको थियौँ, दोस्रो तेस्रो दिन हामीले अरू योग प्रशिक्षकलाई बोलाउने हाम्रो योजना थियो, तर प्रथम दिवसदेखि नै उहाँले यति राम्रो हामीलाई गराउनु भयो कि हामी अरू कसैलाई बोलाउन हाम्रो मन पनि गरेन र गुरुजीले हाम्रो फेरि दोस्रो र तेस्रो दिन पनि स्वीकार दिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरु साक्षात् महेश्वर गुरु साक्षात् परमब्रह्म तस्मै गुरु नमो नमः। गुरु भनेको उहाँ गुरुजीले नै हामीलाई, मलाई यो व्यक्तिगत रूपमा पनि सिकाउनु भएको र हामीले विभिन्न माध्यमबाट जानेका पनि छौँ। अन्धकारबाट प्रकाशको तर्फ लानुलाई हामीलाई गुरु चाहिन्छ। हामीलाई विद्यालयमा पनि हामी पढ्दाखेरि सरस्वती माताको मन्दिर, विभिन्न भगवान्हरूलाई हामी पुज्छौँ, तर जब क्लासमा गुरु नै हुनुहुन्न भने खालि त्यो मूर्ति पुजेर पनि काम छैन। त्यही भएर गुरु भनेको साक्षात् भगवान्को रूप हो, गुरुदेव भगवान पनि भनिन्छ। आज हामीले धेरै कुराहरू सिक्यौँ। योभन्दा अगाडि पनि 3-4 हाम्रो मारवाडी सेवा समितिको नेतृत्व पनि एउटा योगा शिविर युवा मञ्चसँग मिलेर गरेको थियौँ र म आफू पनि मारवाडी युवा मञ्चको अध्यक्ष हुँदा हामीले दुईपल्ट योगा कार्यक्रम, एकचोटि त्रिपला राष्ट्र पुस्तकालयमा र यही अतिथि सदनको पहिलो तल्लामा हामीले गरेको थियौँ र त्यही अनुभव बटुलेर मलाई नेपाल राष्ट्रिय मारवाडी सङ्गठनको राष्ट्रिय संयोजकको रूपमा सङ्गठनले मलाई चाहिँ मनोनित गर्नुभएको छ र यो अभियानलाई हामीले चलाइरहेको छौँ र अहिले पुरै नेपालमा यो युवा सङ्गठनको माध्यमबाट हरेक ठाउँमा योगाको कोही सहभागिता गरेर, कोही विभिन्न संस्थासँग मिलेर यसको व्यापक प्रचार भइरहेछ ताकि मान्छेले आफ्नो स्वास्थ्य लाभ लियोस्। यो प्राचीन योगा बिचमा प्राय 2014 भन्दा अगाडि केही लुप्त भए पनि अहिले यो 10 वर्षदेखि निकै प्रचार र मान्छेहरूले यसमा धेरै स्वास्थ्य लाभ लिइरहेको हामी सबैले महसुस गरेका छौँ। हाम्रा बिचमा मारवाडी सेवा समितिका निवर्तमान हुनुहुन्छ सुरेशजी शर्मा, महासचिव, विभिन्न संस्थाका पदाधिकारी, सम्माननीय व्यक्तित्वज्यू, नानी बाबुहरू, दाजुभाइ दिदीबहिनीहरू, भाइज्यू उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो। त्यसको लागि म हृदय नै नेपाल राष्ट्रिय मारवाडी युवा सङ्गठन र मारवाडी युवा मञ्चका तर्फबाट र मारवाडी सेवा समितिको तर्फबाट म सचिवको नाताले सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अन्तर्राष्ट्रिय योग दिवस मूल दिन आज 21 जुन असार 7 गते 2081 परेकाले आज हाम्रो 3 दिवसीय योगा कार्यक्रम समापन पनि हुँदैछ। त्यसको लागि समापन कार्यक्रमको लागि म हाम्रा मारवाडी सेवा समितिका अध्यक्षज्यू र महासचिवज्यू र हाम्रा अभिभावक हुनुहुन्छ भाइज्यूलाई एकछिन अगाडि आएर गुरुजीलाई यसो अलिकति सम्मान गरिदिनु हुन, गुरुजीलाई आदर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसैका साथ फेरि हामी विभिन्न अनुभव बटुलेर कार्यक्रम समापनतिर जान्छौँ। सुरेशजी शर्माजीलाई र महासचिवज्यूलाई र विनोद अङ्कलजीलाई म एकचोटि आउन चाहन्छु। भाइजी आप भी आ जाइए। अब को को यसो भिडियो बनाउँदाखेरि भिडियो पनि भइरहेको छ सम्मानको यस्तो, अनि यो बिच पनि भइरहेछ ल।
आप भी ऐसे हो जो।
देख लो, ऐसे ठीक है। हमारे युवा मंच के कार्यकारी सदस्य प्रकाश बोथराजीलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु र एकजना महिला बहिनी पनि अगाडि आइदिनुहोस्। सबै पुरुषै पुरुष भएपछि अलिकति ल एकजना र उपस्थित सम्पूर्णले पनि हामीहरूलाई साथ सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु।
नानी बाबु पनि आइदियो।
यो मारवाडी सेवा मायाको चिन्ह। आदरणीय श्रद्धेय गुरुजीलाई मारवाडी सेवा समितिका वर्तमान सुरेशजी शर्माद्वारा सम्मान गर्न र मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल हुन्छ, ल ल ल ल, धन्यवाद। ल माइक चाहिँ ल्याउनु भयो, ल धेरै राम्रो,
धन्यवाद धेरै धेरै।
ल धन्यवाद, आशीर्वाद छ।
मारवाडी समितिका महासचिवज्यूलाई पनि गुरुजीलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद।
आदरणीय अभिभावक भाइजी, आप भी गुरुजीको उन्होंने हम 3 दिन का प्रशिक्षण दिए।
Thank you. तपाईँको त बहुत राम्रो कार्यक्रम रहेछ, खुसी लाग्यो। ल
आदरणीय भाइजी,
यो समय दिनु। हेलो भएन, मेरोमा त आइहाल्छ।
म गर्दैछु भाइ, त्यो छोडिदिनु गुरु, त्यो छोडिदिनु न, त्यो गर्दैछ बहिनीले।